चर्चित टिकटकर फिटम्यान पक्राउ, सामाजिक सद्भाव खलबलाएको आरोप।
पहिला यो भिडियो सुनौँ ल एकचोटि।
साथीहरू, हाम्रो भुटनिस जेलमा पसेको छ because of हिम। त्यसको फ्यामिलीलाई कस्तो परेको छ होला?
यो रन्डीको बोली सुन्दा बेलामा चाहिँ यो पक्कै पनि यो यहीँ अब यतैको तिरकै हुनुपर्छ, यो पक्कै पनि यो भुटानबाट लखडेको यो शरणार्थी छाप्रे रन्डी हो होइन। यसले जसरी मलाई फुटम्यान सुटम्यान रन्डी भनेको छ नि होइन, तँ रन्डीले होइन के रे मैले गर्दा बेलामा तेरो मान्छे चाहिँ जेल पर्यो रे।
दर्शकबिन, अमेरिकामा बसेर लामो समयदेखि टिकटक चलाउँदै आएका नेपाली मूलका फिटम्यान नामले परिचित मिन गुरुङलाई अमेरिकाको अमेरिकी आप्रवासन तथा भन्सार प्रबन्धन निकायले पक्राउ गरेको छ। फिटम्यानलाई अमेरिकाको भर्जिनिया राज्य स्थित पश्चिमी इलाका हन्टिङटन क्षेत्रबाट पक्राउ गरिएको हो। फिटम्यान नामले परिचित मिनबहादुर गुरुङ विगत लामो समयदेखि सामाजिक सञ्जाल टिकटक, फेसबुक लगायतका प्लेटफर्ममा चिरपरिचित बनिसकेका थिए। आफ्नो पपुलारिटीको फाइदा उठाउँदै उनले नेपाली तथा भुटानी समुदायलाई अपमानजनक टिप्पणी गरेको आरोप लागेपछि फिटम्यान पक्राउ परेका हुन्। फिटम्यान अर्थात् मिन गुरुङले दिएका ती अभिव्यक्तिका कारण सामाजिक सद्भाव खलबलिएको भन्दै केही व्यक्तिहरूले उनी विरुद्ध उजुरी दिएका थिए। उनीहरूकै उजुरीको आधारमा फिटम्यानलाई पक्राउ गरेको अमेरिकाको आप्रवासन तथा भन्सार प्रबन्धन निकायले बताएको छ। फिटम्यानको पक्राउले कुनै पनि व्यक्तिले सामाजिक सञ्जालमा घृणाजन्य अभिव्यक्ति दिँदा कानुनी फन्दामा पर्न सकिन्छ भन्ने सन्देश दिएको छ। यदि तपाईँहरू पनि सामाजिक सञ्जालमा यस्ता अभिव्यक्ति दिँदै हुनुहुन्छ भने कृपया अब आइन्दा यस्तो अभिव्यक्ति नदिनुहोला, तपाईँ पनि कानुनी फन्दामा पर्न सक्नुहुनेछ।